दर्शकवृन्द नमस्कार, म फेरि यहाँ खाना वितरणको लागि यहाँ आइपुगेको छु र यहाँ हुनुहुन्छ यहाँ हाम्रो काठमाडौँ ठमेल एरिया अनि असन एरियातिर बाङ्गेमुढातिर बस्नुहुने दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ खाना वितरणको लागि म यहाँ उपस्थित भएको छु र यहाँले खाना वितरण सुरु गर्नभन्दा अगाडि म केही संवादहरू सोध्नेछु। उहाँलाई कस्तो छ, के छ, कसरी चलिरहेको छ उहाँहरूको जीविका, त्यो चाहिँ म सोध्नेछु। दर्शकवृन्द, म दाइसँग कुरा गर्न चाहेँ। दाइ नमस्कार।
नमस्ते।
बिहान खाना खानुभयो?
छैन।
बिहानदेखि खानु भएको छैन कि रक्सी मात्रै खाएर हिँड्नुहुन्छ?
छैन। होइन, रक्सी कहाँ खानु तपाईँको, रक्सी छैन।
अलिअलि खानुभयो होला।
छैन छैन।
अनि मैले खाना बोकेर ल्याएको छु घरैबाट बनाएर, खानुहुन्छ?
खानु त खानै हाल्छ नि।
खाने भोकै हुनुहुन्छ, खानुपर्छ है।
हजुर। ए त्यो नबोल्नु।
यहाँको घर कता हो दाइ तपाईँको?
कसको? मेरो त हो उता पूर्व,
पूर्व कुन ठाउँ?
मेरो बर्दिवास सिन्धुली।
सिन्धुली।
हजुर।
सत्य भन्दा
हजुरको घर परिवारमा कोही छ कि?
होइन त।
सत्य बताउनु पर्छ नि।
सैलुङ ससुराली होला नि।
अनि तपाईँ मेरो बर्दिवास सिन्धुली, धनुषा जनपुर अञ्चल, त्यही हो।
अनि तपाईँको घर परिवारमा कोही छैन?
छँदैछ, अब म जाँदैन तपाईँको।
ए, तपाईँ बेवारिस भएर हिँड्नुभयो र घर परिवारले पनि हेरेनन्? घर परिवारले पनि हेरेन?
हेर्नु किन जानु तपाईँको अब?
यतै रमाइलो छ?
यतै रमाइलो छ।
सुत्दै कहाँ सुत्नुहुन्छ तपाईँ?
हामी त अब कोठामा
पेटीतिर, मन्दिर पेटीमा?
हो मन्दिर ऊ भित्र
ए, अनि काम के भारी बोक्ने काम गर्नुहुन्छ?
ऊ भारी।
अनि पाउँछ भारी?
भारी त पाइहाल्छ नि तपाईँको नि।
पाउँछ, कमाइ अलिअलि भइरहेछ।
अलिअलि भइरहेछ तपाईँको 150, 150, 200, 500 हुन्छ
हजुर 150 सत्य सत्य भन्न।
ए ठिक छ, यहाँहरूलाई अब खाना वितरण गर्न आएको म होइन, कहिलेकाहीँ आउँछु, सधैँ आउन त सकिँदैन, म पनि काम गरेर खानुपर्छ।
भनिरहेको छु नि तपाईँको। हवस्
कहिलेकाहीँ यहाँहरूलाई यस्तै दुःख पाएको मानिसहरूलाई चाहिँ खाना बाँड्दाखेरि साह्रै आनन्द लाग्छ, थोरै भए पनि बाँडेर खायो भने होइन, त्यही मजा लाग्छ, त्यसैले बाँड्न आएको।
हवस् हवस् हवस्।
अनि दाइ तपाईँलाई सोध्न चाहेँ,
हजुर मलाई त भन्नु, म फटाफटै बोलिदिन्छु। राम दाइ एकछिन उता बस्नु भयो।
अनि तपाईँ त अलि पाको हुनुहुन्छ त, यहाँ मजदुर सङ्घको अध्यक्ष हुनुहुन्छ क्या?
हजुर यहाँ सङ्कोच चाहिँ छैन, म भारी बोक्दा भरिया चाहिँ भरियै हो, भारी बोक्छु, राम्रो छ अगाडि।
काम पाउँछ दाइ?
काम त पाउँछु, मलाई सबै साहुले बोलाउनुहुन्छ।
ए, बिहानै भ्याइसकेको हुन्छ काम?
हजुर रक्सी चाहिँ खान्छु, सत्य कुरो गर्छु, भात पनि खान्छु, ल्याइदिनुहुन्छ सबैजनाले, रक्सी पनि ल्याइदिनुहुन्छ, भात पनि ल्याइदिनुहुन्छ।
हजुर।
अहिले पनि ल्याइदिनु भएको थियो, मासु भातै ल्याइदिनु भएको थियो, त्यो पनि म खान्छु। अझ रमाइलो गरेर अझ साथीभाइलाई यो कस्तो लाग्छ भने मलाई चाहिँ एउटा उदाहरण गर्दाखेरि धेरै खाएर यहाँ नलड्नु भन्ने मेरो आधार चाहिँ गर्छु म। आधार हुन त उहाँहरू अब बलियो जमिन, यो जमिन छर्कन गरे बोल्नुहुन्छ, त्यही पनि त्यति चाहिँ नखाउँ भन्ने आधार गर्छु त्यति चाहिँ।
तपाईँ हट्टकट्टा हुनुहुन्छ, अलिक बलियो छ, तपाईँले बोलाउँछ होला नि।
उहाँलाई पनि बोलाउँछ सँगै यिनीहरू, उहाँ दाई हुनुहुन्छ, उहाँ सबैजना बोलाउनुहुन्छ, बराबरै पाउँछ।
काम सराबरी सबैले बराबरी पाउँछ? बोक्न नसक्ने बुढापाकाहरूलाई त पाउँदैन होला।
होइन उहाँलाई चाहिँ उहाँसँग रिस भएको मात्रै हो, त्यति किन म घर गएको बेलामा रिस भएको हो त्यति मात्रै हो, नभए राम्रो गरी गर्नुहुन्छ।
ए, रिसा गर्नु हुँदैन, हजुरहरू एउटै लेभलको हुनुहुन्छ होइन, त्यसैले काम गरेर खाने त हो, त्यसैले मिलेर बस्ने सँगै सुत्ने त्यो हुनुपर्छ।
हजुर हजुर हस्
अब दाजुभाइ आफन्त नै हजुरहरू हुनुहुन्छ, हजुरलाई आफन्त उस्तै उस्तै मान्छेले गन्दैन भने अरूले कसले गन्छ र होइन?
आफन्तै नि एक्लै। हजुर
त्यसैले आफू साथीभाइ मिल्न पर्छ, झगडा गर्नु हुँदैन।
काम त एकदम राम्रो। हस्
20 किलोको चामल बोकेर सबले बोलाएको थियो,
के
हजुर।
मलाई एक पेटीकोमा हिर्कायो यसले।
ए
उहाँले हिर्काइदियो भएरै त्यति गल्ती नगर्नु, तपाईँ पनि अलिकति सम्झिनुहोस्, उहाँ पनि सम्झिनुहोस्। अब एकचोटि भइहाल्यो, त्यो गल्ती नगर्नुहोस्।
म बुढो मान्छेलाई हिर्काएर ठिकै छ, म त मारिदियो न।
ठिक छ, हजुरले काम पाइरहेछ। अनि ठिकै छ, म उहाँसँग कुरा गर्न चाहेँ। अङ्कल नमस्कार।
नमस्कार।
अनि हजुर भारी बोक्न सक्नु भइरहेछ अहिले?
अलि थोर थोरै साना साना पोका।
ए, थोरै बोक्दाखेरि त अलिक कमजोरी छ, बुढो भयो भनेर साहुहरूले काम दिन्छ नि त तपाईँलाई?
काम दिँदैन, ठुल्ठुलो काममा दिँदैन, सानो सानो चाहिँ पोका पोकी चाहिँ बोक्नु दिन्छ।
ए, ठुल्ठुलो चाहिँ अब उहाँ जस्ता अलि हट्टकट्टाहरूलाई बोलाउँछ होला।
त्यही पनि बोक्नु दिँदैन। बिहान एक पोका थियो 30 किलो 25 किलो थियो, मलाई पिठीमा हिर्काए यसले।
हजुर,
त्यसरी नभोल्न,
उहाँले?
पिठीमा हिर्काए,
ए, त्यही भएर बोल्दैन तपाईँ दुईजना।
म बोल्दैन।
ए, एउटै गाउँको हुनुहुन्छ?
होइन, ऊ कहाँको कहाँको, मेरो त यो त्रिशुली नगद हो,
ए, नुवाकोट कहाँनिर हजुरको?
नगद
चौघडा।
चौवटा हो, ठुलो बगैँचा छ।
ए ए ए अनि गाउँ जानुहुन्न?
गइरहेछ, बच्चाहरू यहीँ छ।
ए, घरबाट हेला त गरे छैन तपाईँलाई?
अनि त्यसो भएर बाबुआमा छैन,
होइन, हजुरको छोरा बुहारी होला?
छैन छैन, दुःख
ठिक छ?
छोरा बुहारी छ?
छ, बुहारी छ, छोरा छ,
ए, उहाँहरूले हेला गर्छ?
गर्दैन गर्दैन।
बुक गर्न तँ
छोरा के काम गर्नुहुन्छ?
एउटा छोरा चाहिँ गाडी चलाउँछ, एउटा चाहिँ मिस्त्री काम गर्छ, ठुलो जेठो छोरा चाहिँ।
हजुर हजुर।
अनि कान्छा दुइटा चाहिँ पढ्दैछ।
ए, भनेपछि हजुर भारी बोकेर जीविका धान्नुहुन्छ?
होइन, त्यो आफ्नो पेटलाई मात्रै खाना खाने पुऱ्याउने त्यति हो, पैसा आउँदैन।
ए, अलिअलि आउँछ है।
अलिअलि
घर भाडा कोठा भाडाहरू छोरा बुहारीहरूले कोठा भाडा पर्दैन?
कोठाबाट पढ्दैन हजुर, पढ्दैन।
मैले त फटाफटी बोल्नुपर्छ,
सुकुमासीमा बसेको हजुर।
हजुर। ए, सुकुम्बासीमा। तपाईँ सुत्न चाहिँ घरै जानुहुन्छ?
म घरमै जान्छु, लुको लुको घरमै जान्छु।
म त बोल्नुपर्छ
ए, घरै जानुहुन्छ?
जान्छ, दिउँसोभरि काम गर्छु, यता आयो भने काम गर्छु, नभए अनि लुको लुको जान्छु।
कि मेरो पनि फोटो जान्छ क्या।
ए ए कतिको त हजुरभन्दा वृद्ध अवस्थाहरू मैले भेटेँ होइन, त्यो वृद्ध अवस्थामा रहनुभएका बुढाबाहरू त पार्टीमै सुत्ने गर्नुहुन्छ,
हजुर हजुर, पार्टीमा त सुत्दैन, घरमा जान्छु, म त घरै जान्छु
तपाईँ चाहिँ घरै जानुहुन्छ? हस् त, मैले आज खाना बनाएर ल्याएको छु, खाना खानुहुन्छ नि?
हजुर। ए हुन्छ,
घरमा
ल, मिठो मानेर खानु होला, नमिठो भयो नि है, म आफैले बनाएर ल्याएको बाजे है,
होइन त्यो त
सोच
खुसी लगेर खानु है।
हस् हस्
हजुर,
ल, म बाँड्न सुरु गरेँ है त।
हस्।
भोलि पर्सि फेरि।
ल,
भित्र गएर खान्छु है त।
दाल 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 चाहिएन कि होटेलमा बेच्ने हो? होटेलमा बेच्छ रे त हो।
लाग्छ हजुरलाई?